नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। विगत केही समयदेखि मैले सिटिभिटीसँग सम्बन्धित विभिन्न न्युजहरूको चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउँदै आइरहेको छु। आज पनि एउटा सिटिभिटीसँगै सम्बन्धित न्युज लिएर आएको छु, जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। र विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य बाहेकको पूर्ण शुल्कीय र वर्गीकृत निःशुल्क छात्रवृत्तिको चाहिँ नतिजा निकाल्ने क्रम जारी रहेको छ। आज पनि एउटा प्रदेशले चाहिँ यो निःशुल्क छात्रवृत्ति वर्गीकृत छात्रवृत्तिको चाहिँ नतिजा प्रकाशित गरेको छ स्वास्थ्य बाहेकको, र कुन प्रदेशको छ हो त्यो तपाईँले थाहा पाउनको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र तपाईँले यदि स्वास्थ्यको चाहिँ फर्म भर्नुभएको छ भने स्वास्थ्यको चाहिँ अहिले नतिजा आएको छैन, अहिले फर्म चेकको काम हुँदैछ। तपाईँले यदि फर्म भर्नुभएको थियो भने आफ्नो फर्म चेक गर्दै गर्नुहोला, तपाईँको फर्म एप्रुभ भएको छ कि छैन तपाईँले आफूले चेक गर्नुहोला र कस्तो अवस्थामा रहेको छ। यदि तपाईँको फर्म एप्रुभ नभएर रिमार्क्समा केही लेखेर आएको छ भने तपाईँले चाहिँ आफ्नो त्यहाँ भनिअनुसार चाहिँ आफ्नो फर्म चाहिँ सुधार गरेर पुनः एप्रुभ गराउन सक्नुहुनेछ। र आजको मुख्य भिडियोतर्फ चाहिँ हामी अगाडि बढौँ। र आजको नतिजा प्रकाशित गर्ने चाहिँ प्रदेश चाहिँ लुम्बिनी प्रदेशको रहेको छ। लुम्बिनी प्रदेशले चाहिँ प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्ति तर्फको स्वास्थ्य बाहेकको कार्यक्रमहरूको पछि प्रशिक्षार्थीहरूको छनौटको योग्यताक्रमको सूची चाहिँ प्रकाशन गरेको छ। अब कहिलेसम्म हामी भर्ना हुन जानुपर्छ र नतिजा कसरी हेर्ने भन्ने विषय चाहिँ अब हामी मोबाइलको स्क्रिनतर्फै गएर चाहिँ बुझ्नेछौँ। र अब हामी मोबाइलको स्क्रिनतर्फ जानेछौँ। साथीहरू, हामी चाहिँ मोबाइल स्क्रिनमा चाहिँ आइसकेका छौँ। अब नतिजा कसरी हेर्ने भन्ने त्यो विषयमा चाहिँ कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँले लुम्बिनी प्रदेशको प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ प्रशिक्षार्थी छनौटको योग्यताक्रमको सूची चाहिँ हेर्नको लागि तपाईँले चाहिँ सर्वप्रथम कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। तपाईँले यो चाहिँ मोबाइलबाट अथवा तपाईँले ल्यापटप कम्प्युटरबाट दुवैबाट चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यो मोबाइलको स्क्रिन चाहिँ सेयर गरेर देखाइरहेको छु। तपाईँले यो कम्प्युटरबाट गर्नुहुन्छ भने पनि सेम तरिका रहेको छ। तपाईँले चाहिँ नतिजा हेर्नको लागि कुनै पनि ब्राउजरमा गएर तपाईँले चाहिँ सिटिभिटी भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। ctvt.org.np को वेबसाइटमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ र वेबसाइटमा गइसकेपछि वेबसाइट खुलिसके पछाडि तपाईँले चाहिँ यहाँ स्क्रोल गर्दै जानुभयो भने यहाँ तपाईँले integrated training management system ITMS भन्ने रहेको छ। तपाईँले चाहिँ त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ क्लिक गरिसके पछाडि तपाईँहरूले चाहिँ itms.ctvt.org.np को वेबसाइट चाहिँ यहाँ खुल्दै रहेको छ। तपाईँले चाहिँ अब यो खुलेपछि चाहिँ नतिजा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। र यो पेज खुलिसकेको छ। तपाईँले अब नतिजा हेर्नको लागि चाहिँ तपाईँले यहाँ होममै स्क्रोल गर्नुभयो भने यहाँ तपाईँले चाहिँ सम्पूर्ण प्रदेशहरूले प्रकाशित गरेको नतिजाहरू यहाँ हेर्न सक्नुहुनेछ। जस्तै भाद्र 1 गते 2082 सालमा चाहिँ प्रकाशित गरेको चाहिँ लुम्बिनी प्रदेशको प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्तिको तर्फको स्वास्थ्य बाहेकको नतिजा भनेर यहाँ देखाइएको छ। तपाईँले अझ प्रदेश वाइज हेर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ नोटिस बोर्डमा क्लिक गर्नुपर्ने हुन्छ र नोटिस बोर्डमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यहाँ हामीले चाहिँ लुम्बिनी प्रदेशको नतिजा आएको छ। लुम्बिनी प्रदेशमा क्लिक गर्नुभयो भने यहाँ लुम्बिनी प्रदेशले चाहिँ साउनको 28 गते चाहिँ के प्रकाशित गरेको थियो भन्दा चाहिँ पूर्ण शुल्कीय तर्फको चाहिँ नतिजा निकालेको थियो। आज भाद्र 1 गते चाहिँ लुम्बिनी प्रदेशले प्री डिप्लोमा र डिप्लोमा तहको चाहिँ प्रमाणपत्र तहको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तिको चाहिँ नतिजा निकालेको छ। अब हामी सुरुमा चाहिँ नोटिस हेर्नेछौँ। नोटिसमा के के भनिएको छ त्यो चाहिँ हामी यहाँ कुराकानी गर्दैछौँ। र नोटिसमा भनेअनुसार चाहिँ यो चाहिँ प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको स्वास्थ्य बाहेकको कार्यक्रमहरूको प्रशिक्षार्थी छनौट योग्यताक्रम सूची प्रकाशित गरेको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ। र हामी यहाँ मुख्य मुख्य कुराहरू चाहिँ हेर्नेछौँ। जस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानथुमी भक्तपुरले चाहिँ मिति 2082 3/22 गते र 2082 4/11 गते प्रकाशित सूचना अनुसार चाहिँ प्री डिप्लोमा र डिप्लोमा तह प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको चाहिँ अध्ययनका लागि तोकिएको म्यादभित्र चाहिँ रितपूर्वक पर्न आएका अनलाइन आवेदन फारमहरू प्री डिप्लोमा र डिप्लोमा तथा प्रमाणपत्र तहमा चाहिँ परीक्षार्थी छनौट प्री डिप्लोमा डिप्लोमा प्रमाणपत्र तहमा चाहिँ परीक्षार्थी छनौट छात्रवृत्ति वितरण भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ रुजु गरी एसएलसी एसईको नतिजामा प्राप्त अङ्क जिपिएको आधारमा चाहिँ स्वीकृत कार्यक्रमहरूमा चाहिँ वर्ग र कोटामा चाहिँ योग्यता क्रमअनुसार चाहिँ मिति 2082 5/1 गतेको निर्णय बमोजिमकै मुख्य उम्मेदवार तथा वैकल्पिक उम्मेदवार सहित योग्यता क्रम र रद्द गरिएको आवेदकहरूको सूची समेत प्रकाशन गरिएको बेहोरा सम्बन्धित सबैको लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ हैन। मुख्य उम्मेदवारको रूपमा छनौट भएकालाई चाहिँ भर्नाका लागि चाहिँ सिफारिस भएका उम्मेदवार चाहिँ मिति 2082 5/10 गते, यो मिति चाहिँ नोट गर्नु होला। तपाईँ यदि मुख्य उम्मेदवारमा छनौट हुनुभयो, तपाईँको नाम निस्क्यो भने चाहिँ तपाईँहरूले चाहिँ 2082 5/10 गते चाहिँ कार्यालय समयभित्र चाहिँ आफ्नो एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको तपाईँले चाहिँ फर्म भर्दाखेरि तपाईँले चाहिँ एउटा कार्ड प्राप्त गर्नुहुन्छ। अन्त्यमा एप्लिकेसन एक्सेप्टेन्स कार्ड त्यो चाहिँ चाहिन्छ, मुख्य महत्त्वपूर्ण कार्ड चाहिँ त्यो रहेको छ। त्यो योग्यताक्रमको सूचीको प्रति भने यहाँ प्रकाशित गरिएको छ त्यो र शैक्षिक योग्यताको सकल प्रमाणपत्र भनेको तपाईँको त्यो ग्रेड सिट, मार्कसिट हैन, विद्यालयले दिएको क्यारेक्टर सर्टिफिकेट त्यो र नागरिकता वा जन्मदर्ता भने तपाईँले नागरिकता बनाउनु भएको छ भने नागरिकता र नागरिकता बनाउनु भएको छैन भने जन्मदर्ता र छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र भनेको चाहिँ तपाईँ यदि आदिवासी जनजाति हैन मधेसी यी कोटामा चाहिँ तपाईँले नाम निकाल्नु भएको छ भने त्यसको चाहिँ सकल प्रमाणपत्र पासपोर्ट साइजको फोटोसहित तोकिएको शिक्षालयमा चाहिँ तपाईँहरू चाहिँ भर्ना हुन जानुपर्छ र त्यही भनिएको छ। यो चाहिँ तपाईँले मुख्य नोट गर्नुपर्ने कुरा चाहिँ के रहेको छ भन्दा यसमा 2082 5/10 गते चाहिँ मङ्गलबार तपाईँको यदि नाम निस्केको छ भने चाहिँ तपाईँ त्यहाँ चाहिँ भर्ना हुन जानुपर्नेछ, यी तोकिएको कागजातहरू लिएर भनिएको छ। यो तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब नतिजा हेर्नको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ दुईटा यो फाइल दिएको छ। यो चाहिँ के फाइल हो भन्दाखेरि जिप फाइल रहेको छ। तपाईँले चाहिँ यो चाहिँ डाउनलोड यसरी हुन्छ, जस्तै यो चाहिँ 6.7 एमबीको जिप फाइल रहेको छ र यो अर्को चाहिँ तपाईँको 6.7 एमबीकै यो दुईटा जिप फाइल रहेको छ। र यो चाहिँ तपाईँको कम्प्युटरबाट चाहिँ सजिलै खुल्छ र तपाईँले चाहिँ यदि मोबाइलबाट गर्दैछ भने तपाईँलाई चाहिँ यो जेट आर्काइभर भन्ने चाहिन्छ। जस्तै मेरो डाउनलोड भएको छ, म यहाँ हेर्छु, डाउनलोड भइसकेको छ। मेरोमा यो दुईटा जिप फाइल चाहिँ अहिले डाउनलोड भइसकेको छ। जस्तै मैले यो फाइल खोल्छु। साथीहरू, यहाँ चाहिँ अघि डाउनलोड भएको दुईटा फाइल चाहिँ रहेको छ र तपाईँले यो खोल्नको लागि चाहिँ यो जस्तै मैले यो 7.5 एमबीको फर्स्टमा डाउनलोड गरेको फाइल खोल्छु। जस्तै यो मैले फर्स्टमा डाउनलोड गरेको फाइल, तपाईँले यो फाइल खोल्नको लागि चाहिँ यो जेट आर्काइभर भन्ने चाहिँ चाहिन्छ तपाईँको एप्लिकेसन र यो एप्लिकेसनबाट चाहिँ यो फाइल खोल्न सक्नुहुन्छ। जस्तै मैले यो जेट आर्काइभरमा क्लिक गरेँ भने यहाँ चाहिँ जस्तै diploma classified 2082 accept held भन्ने छ। यहाँ चाहिँ जस्तै diploma in agriculture, diploma in engineering भन्ने रहेको छ। यसै गरी म डिप्लोमा इन इन्जिनियरिङको हेर्न मन लाग्यो भने यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै diploma in agriculture, diploma in automobile, diploma in civil इन्जिनियरिङकै हेरौँ। जस्तै डिप्लोमा इन सिभिल इन्जिनियरिङ जस्तै ओपन गर्नुभयो भने यो फाइल चाहिँ जस्तै मैले चाहिँ यो ड्राइभमा खोलेँ, यसरी चाहिँ तपाईँले चाहिँ यो फाइल खोल्न सक्नुहुन्छ साथीहरू। जस्तै आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको यो एप्लिकेसन एक्सेप्टेन्स कार्डमा चाहिँ जस्तै त्यो तपाईँको सिम्पल नम्बर हुन्छ, सिम्पल नम्बर नाम तपाईँले जुधाएर चाहिँ तपाईँ कुनमा चाहिँ एलोकेट हुनुभयो त्यो इन्स्टिच्युटसहित तपाईँले चाहिँ यहाँ कुन कोटाबाट रिमार्क्समा चाहिँ कुन कोटाबाट चाहिँ तपाईँ छनौट हुनुभयो त्यो चाहिँ देखाएको हुन्छ साथीहरू। यसरी चाहिँ तपाईँले चाहिँ नतिजा चाहिँ हेर्न सक्नुहुनेछ र सबैको नतिजा सेम तरिकाले हेर्ने हो, तर आफ्नो नाम पऱ्यो कि परेन, तपाईँको नाम निस्क्यो कि निस्केन तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो यति नै थियो र तपाईँको नाम निस्कियोस् र तपाईँको लाई हार्दिक बधाई तपाईँको नाम निस्क्यो भने। र तोकिएको कलेजमा चाहिँ अघि भनेको मैले त्यहाँ भनेको मितिभित्र चाहिँ तपाईँले तोकिएको डकुमेन्ट लिएर चाहिँ भर्ना हुन जानुहोला र तपाईँलाई कङ्ग्रेचुलेसन यदि नाम निस्क्यो भने। र यसरी चाहिँ तपाईँले नतिजा हेर्न सक्नुहुनेछ साथीहरू। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै। र भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोमा लाइक कमेन्ट गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँले नेपाली सिआरई इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस् त, धन्यवाद।